मुख्यमन्त्री शक्ति बहादुर बस्नेतसँग उहाँकै गृह जिल्ला जाजरकोट आइपुगेका छौँ। माओवादी नेता बस्नेतसँगै नेकपा एमालेका सांसद रिता रावल पनि आजको बहसमा हुनुहुन्छ।
धेरै मान्छेले मैले काम म गरे नराम्रो मान्छे कि भन्ने मानेको थिएँ, तर व्यवसाय जनताले पनि व्यवसाय गरेर खानुपर्छ भन्ने मानेर खुसी मानेका छन्, आउँछन् खाइदिन्छन् होइन।
नराम्रो फेरि केही गरी
अब जनताले के अरे नेताले पनि काम गर्नुपर्छ भन्ने मान्नुभएको छ सबैले।
त्यसो भए सुरुमा चाहिँ अलिकति अप्ठ्यारो लाग्यो?
मलाई अप्ठ्यारो त लागेको होइन, मान्छेले के भन्छ त प्रतिक्रिया क्या आउने हो भन्ने लागेको थियो होइन।
ए हजुर।
तर मलाई खुसी लागेको छ, क्या लागेको छ भनेपछि जनताले पनि अब गर्नुपर्छ है नेताहरूले काम। कति ल ल ल हुन्छ, माया गरेर आइदिन्छन् खाइदिन्छन्। मैले पनि राम्रै सेलरोटी राम्रै हालेको छु। अर्ग्यानिक गर्नुपर्छ भने खानुपर्छ, स्वास्थ्यलाई पनि ख्याल गर्नुपर्छ भनेर। यिनीहरू दिन त गोराको होइन, सेल मिठो मान्छौ त
यो सबै दसैँमा खाने सेलहरू हो होइन?
जताकतै हाल्दैन नि हो यो। लौ
सबै ठाउँमा हालेपछि सबै ठाउँमा गइदिनु कहाँ हुन्छ, नयाँ नयाँ चिजको आविष्कार त गर्नुपर्छ। अनि फरक फरक गर्ने भनेपछि कोही केही मन पराउँछ, कोही केही मन पराउँछ, त्यस्तो हुन्छ।
ठिक छ। सेलरोटी यस्तो के मलाई के पनि लाग्छ भनेपछि खाना मन लागे बेला हाल्न सकिँदैन, त्यो घरको सदस्य एकजनाले खाना मन लाग्यो भने हाल्न सक्दैन, त्यो चाडपर्व मात्रै हो।
हो,
अब सामान्य मान्छेले हाल्नु भने पनि 400-500 रुपियाँ लाग्छ, तेल गर, घिउ गर, चिनी गर, चामल गर होइन।
त्यस्तो धेरै छ त। अनि धेरै छ धामल चामल भिजाउनु पऱ्यो, त्यो चामल कुन्न पऱ्यो, त्यहाँबाट घिउ गर्नु पऱ्यो, त्यहाँ धेरै जुटाउनु पर्छ।
त्यही पनि मैले एकदम रेडिमेड गरेको छु, खाने बेला लिन्छ।
यसमा
त्यो छ। अनि
यो ठिक गर्नुभयो, यो तपाईँले सेलो गर्नु अर्को कसले ट्याक्क परेर के गर्ने कोदाको रोटीहरू हो यस्तै सधैँभरि छ।
यहाँ हालेको छु त कोदाहरू देख्नुभयो, यहाँ सधैँ हाल्छु म यो।
हो,
बढी होइन, 7-8 जनाले खानुहुन्छ, बढी खान्छ।
तोरीको साग र अझ गाभो साग त्यस्तो भएर ट्याक्क तरकारी गर्ने अनि कोदाको रोटी हाल्ने, त्यो पनि ठिक छ।
यहाँ डुङ्ग्रे ल्याएको छु त, यहाँ डुङ्ग्रे भोलि पकाइदिने। अब यो कोदा रोटी खान्छन् पहाडी कर्मचारीहरू आउँछन् 2-4 जना। धेरै
यहाँ चाहिँ अहिले विशेष गरी तपाईँहरूले के के बनाइरहनु भएको छ त यहाँ? हजुर
अहिले मुख्यतः सेल हो।
हजुर
सेल मैले दिनको 100 150 जति हाल्छु, त्यो गर्छ।
हजुर।
अनि यो कोदाको रोटी सेट छ, सिमी र आलुको तरकारी, रोटी।
तर फेरि संविधानसभा सदस्य अलि राजनीतिमा चाहिँ केही ठाउँ नलागेपछि उहाँले चाहिँ अब पसल खोलेर बस्नुभयो भन्नुहुन्छ नि धेरैले।
नै राजनीतिमा त म
यसलाई चाहिँ के रहेछ, यो व्यवसायसँग कसरी जोड्न सकिँदो रहेछ?
यस्तो हो, म त्यो कुरा पनि ठिकै हो। राजनीतिमा कुनै ठाउँमा ऊ भएन भनेर सङ्गठित सदस्य भएर पनि काम गर्न सकिन्छ होइन।
हजुर
जनतासँग टाढिए जस्तो लाग्यो मलाई। अब नजिक कसरी हुने, खुवाएर सेवा दिएर पनि नजिक हुन सकिन्छ भनेर पनि यो सेवा गरे हो। राम्रो मान्छे नराम्रो मान्छे पनि एउटा कुरा होइन। अरू नेताले त्यतिकै दिनुपर्छ, जनताले त्यतिकै खानुपर्छ भन्ने पनि छ। त्यो नभएर मसँग किनेर खुसी भएर खानुहुन्छ, सस्तो छ मिठो छ भनेर खानुहुन्छ। जनतासँग जोडिने पनि एउटा माध्यम पनि हो यो मेरो।
हजुर
सेवा दिनु पनि पर्यो त, के सेवा दिने त, खुवाएर सेवा दिएको छु मैले।
हजुर हजुर हो
पद पाएर मात्रै काम गर्नुपर्छ भन्ने कुरो होइन। जनताले पनि खुवाएर सेवा गर्ने, जनताको अरू सेवा गर्ने, भ्रष्टाचार गरेर सेवा गर्ने होइन।
हजुर
खुवाएर अब सँगसँगै बसेर दुःख सुख साथ दिएर उहाँको समस्या बुझेर, म यो ग्रासरुट लेभलको समस्या बुझ्छु के छ त, त्यो त यस्तो खाना आया मान्छेबाट बुझिन्छ नि त।
हजुर।
यो कुरा यस्तो भयो भने सबै जिल्लाको समस्याहरू बुझ्छु। अब त्यो मैदानमा गएर त्यो सङ्गठन बनाएर हिँड्ने कुरो पनि गरौँला गरे हो होइन।
तर तपाईँको राम्रो कुरा चाहिँ के हो भन्दाखेरि यसमा चाहिँ एकदम राम्रो कुरा चाहिँ यो सन्देश हो क्या, राम्रो सन्देश चाहिँ नेताले चाहिँ केही व्यापार गर्नु पर्दैन, केही गर्नु पर्दैन, व्यवसाय गर्नु पर्दैन, नेतालाई त्यत्तिकै पैसा आउँछ भनेर चाहिँ जुन खालको भन्छन् नि, तर सुरुवात त आफैबाट गर्नुभयो नि त होइन?
हो, त्यो हटाउन लागि हो, ठिक हो।
त्यो कुरा चाहिँ एकदम राम्रो कुरा हो।
फेरि यस्तो छ अहिले तपाईँको पहिला अब माथि संसदहरू थिए होइन, त्यसपछि तल स्थानीय तहको नेताहरू जन्मिएका थिएनन् होइन।
हो हो
अहिले स्थानीय तहको सदस्यसम्म छन्। अब हामी त्यो पनि कुरा छ। अर्को कुरा के छ भने पढे लेखेका मान्छेले हामीले माटै छुनुहुन्न, कामै गर्नुहुन्न, बरु बाहिरै जानुपर्छ भन्ने खालको छ। त्यसलाई हटाउनलाई पनि काम गरेपछि किन हुँदैन, हुन्छ भन्ने बनाउनुपर्छ हामीले। हाम्रो स्थानीय साधन स्रोत प्रयोग गरेर हाम्रै जिल्लामा गरौँ न भन्ने खालको सन्देश दिनलाई पनि यो गरेको छु मैले होइन।
हो हो।
अब वडा सदस्य जित्छ, पछि के गर्ने त, अनि गाउँपालिका प्रमुख, उपप्रमुख, मेयर, उपमेयर होइन, अब धेरै बेरोजगारहरू हुनुहुन्छ। एकचोटि भएपछि सधैँ उयो हुने पनि होइन, अर्को हुन्छ होइन। अब त्यो लाज मानेर बस्नुभन्दा आफ्नो मेहनत गर्ने खाने, त्यो सिकाउनलाई पनि मैले गरेँ। हो, मेहनत गर्न लाज भएन, हामीले श्रमलाई त सम्मान गर्नुपर्छ भन्ने। अरू देशले श्रमलाई सम्मान गरेको छ होइन, विकास भएको छ। हाम्रो देशमा पैसा एउटाले कमाउने, अरू सुती सुती खाने परिवारका, त्यो गर्नु भएन। श्रमलाई सम्मान गर्नु पऱ्यो हाम्रो देश बनाउनुको लागि। त्यही भएर म यहीमा सन्तुष्ट छु। जे काम छ त्यहीमा सन्तुष्ट हुनु पऱ्यो, कामलाई सम्मान गर्नु पऱ्यो, राजनीति सँगसँगै
राजनीति सँगसँगै व्यवसायलाई पनि जोड्नु पर्यो भन्ने कुरा छ। अब यो धेरै जसो नेताहरू हुन्छन् नि, कामै नगर्ने, व्यवसाय नगर्ने, तर अकुत सम्पत्ति कमाइरहेको भनेर बेला बेला चाहिँ गुनासो आउँछ नि।
मेहनत गर्नु पऱ्यो।
यो कति सत्य, तपाईँको नजरमा चाहिँ कतिको त्यो सत्य छ त?
सत्य छ, राष्ट्रलाई धेरैले यहाँ ठगेर खाएका छन्, भ्रष्टाचार गरेर खाएका छन्, स्रोतै त्यही ठानेका छन्।
हजुर
केही अरू व्यवसाय नगरेर राजनीतिलाई स्रोत मानेर एकदम ऐसाराम गरेर खाएका छन्। त्यो जनताले मानेका छन्, देखाएका छन्।
हजुर
त्यो गर्नुहुन्न भन्ने जनतालाई पनि छ, मलाई पनि त्यस्तो लाग्छ। त्यो गरे खाने देखाएको छ, टन्नै छन्। त्यो राज्यको सम्पत्तिलाई दोहो गरेर खाने, भ्रष्टाचार गर्ने, त्यो न्यूनीकरण गर्नका लागि अब सबै जनता पनि जाग्नुपर्छ, हामीले पनि श्रम गर्नुपर्छ। त्यो अहिले अब भ्रष्टाचार गर्ने मान्छेहरूलाई समातिराखेको छ अख्तियारले पनि होइन, त्यसमा पनि लाग्नुपर्छ सबैले।
हजुर ओहो
नेताहरूले श्रम गरेर खानु राम्रो कुरा हो। तपाईँको विकसित राष्ट्रमा श्रम गरेर खान्छन् धेरै, आफूले धेरै मान्छे उ गर्छन्, के अरे रोजगार दिन्छन् धेरै मान्छेलाई। हाम्रो त्यस्तो छैन होइन। त्यो विकास गर्नका लागि अब हामीले नमुना बनिदिनुपर्छ। एउटा कुरा हो। एउटा कुरा अब व्यवसाय हिसाबले 2-4 रुपियाँ आउँछ। कोही कस्तो छ, इमान्दार कार्यकर्ताहरू पनि छन्, नेताहरू पनि छन्, विकृति छ, त्यसलाई सुधार्नुपर्छ।
अहिले पछिल्लो समय
छ जिम्मेवारी त मेरो अहिले कमै छ, त्यति छैन। तेरो सेवा दिन लागेको छ, रोटी हालेर सेलरोटी हालेर।
जाजरकोटी जनता जस्तै अरू पनि थुप्रै दिदीबहिनीहरू हुनुहुन्छ, अहिले चाहिँ अचारहरू पनि बनाइरहनु भएको छ उहाँहरूले होइन, अचार बनाउनेदेखि लिएर बजारमा प्रमोसन गर्नेदेखि लिएर अहिले जाजरकोटमा तपाईँले हेर्दाखेरि चाहिँ कस्ता खालका अलि व्यवसायहरू बढी चल्छन् जस्तो महसुस गरिरहनु भएको छ त अहिले?
जाजरकोटमा अब मेरो देखाएको कुरो त मैले धेरै अनुभव गरेँ होइन। ठुलो लगानीमा अहिले केही नगरौँ, ठुलो लगानी नगरौँ, सानो लगानीबाट। अब हाम्रो जिल्ला भूकम्पले छेद उ गरे, छेद विच्छेद भएको छ होइन, सबैलाई समस्या छ। आफूले पुर्खौँसम्म आफ्नो पालासम्म घर हालेका छौँ हामीले, यो घरमा बस्छौँ, अब घर नहाले पनि हुन्छ भन्ने मान्छेलाई फेरि घर बनाउनु परेको छ होइन। र सरकारले पनि कति दिएको छ, थोरै दिएको छ पैसा, त्यसले पनि बन्दैन। अनि अरू धेरै कुराहरू समस्या छ, त्यस कारणले सानो व्यवसायबाट सुरु गर्ने, आफ्नो स्थानीय साधन स्रोत प्रयोग गरेर गरेपछि।
तपाईँले अहिले चाहिँ कोदाको रोटीहरू पकाइरहनु भएको छ होइन, जिल्लामा राम्रो कोदाको सम्भावना भएको, राम्रो सम्भावना भएको छ देखिन्छ, तर पनि यो कोदो खेती बिस्तारै बिस्तारै लोप हुँदैछ नि।
हो, कोदो छ नि त, कोदो।
यसमा तपाईँ एकजना राजनीतिज्ञले को हिसाबले पनि के भन्नुहुन्छ, यो किन प्रमोटर हुन सकेको छैन यो अलिकति अर्ग्यानिक कुराहरू चाहिँ?
अब म यहाँ कोदो रोटी हाल्लाई कोदोको माग धेरै बढाउनलाई किसानले अब कोदो गर्नु पर्यो। कोदोको मूल्यै थिएन पहिला होइन, अब अहिले मूल्य छ।
हजुर
अब कोदो लगाउनु पर्यो, उत्पादन भटमासहरू उत्पादन गर्नु पर्यो धेरै। अनि त्यसपछि अब हाम्रो जिल्लामा अरू के भन्छ, मकै पाइन्छ, मकै सबै खरिदेर पठाउँछन्, तलतिर आएर चामल कुइया चामल खाने त्यो होइन, मकै खाउँ न, मकैको विभिन्न किसिमको परिकार बनाएर खाउँ। कोदो भयो होइन, भटमास, टिमुर धेरै छ, त्यो खुर्सानी, लसुन पाइन्छ जिल्लामा होइन। अब अलिकति मूल्य जाने खाद्य वस्तुहरू त्यस्तो लगाउनु पर्यो धेरै एमाउन्टमा र प्रयोग गर्नको लागि। अब मैले गरेको छु, अरूले खान सिक्नुभयो, अरू घर घरमा खोजिराख्नु भएको छ कोदा पिठोहरू, त्यो ल्याउनु पर्यो क्या, लगाउनु पर्यो किसानले, अहिले लगाउने बेला हो उत्पादन गर्नु। अब हामीले गरिदिएपछि त किसानले गर्ने हो। अब मैले यसको प्रचार गरिदिन्छु, किसानले उत्पादन गर्नुहुन्छ, किन्छौँ, अरूले पनि किन्नुहुन्छ होइन।
हजुर,
अनि प्रोत्साहन हुने हुन् किसानहरू पनि।
त्यही यो अलिकति स्थानीय सरकारहरू छन् नि, उनीहरूले अलिकति यो अर्ग्यानिक कुराहरूले चाहिँ प्रमोट गर्न नसकेका हुन् कि, किसानलाई अलिकति प्रोत्साहन गरेर उनीहरूलाई अलिकति यो बनाउनुपर्छ भन्नेतिर नबना हुन् कि?
स्थानीय सरकारले मैले देखाएको कुरा त स्थानीय जुन वस्तुहरू छ, खाद्य वस्तुहरू रैथाने पहिलाको, त्यस्तोलाई स्थानीय तहको एउटा खाद्य संस्था जस्तै गरेर किनिदिनु पऱ्यो। त्यो फ्याक्टर गरेर क्या, कृषि जुन छ त्यसले किनिदिनु पऱ्यो, बजारमा ल्याइदिनु पऱ्यो मार्केटमा।
होइन।
हजुर।
अब यहाँ जाजरकोटमा स्थानीय लोकल चिजहरू हामी पाउनै गाह्रो छ। त्यो किनिदिएपछि धेरै उत्पादन गरेपछि किसानसँग जान्छु म, धेरै उत्पादन गरे बेला बिक्री हुँदैन, मूल्य पाउँदैन, त्यसपछि हामी गर्दैनौँ भन्ने खालको कुरा गर्नुहुन्छ होइन। त्यस कारणले स्थानीय तहले प्रमोट गर्नु पऱ्यो क्या, भएको उसको किनिदिनु पऱ्यो, दर रेट निर्धारण गरिदिनु पऱ्यो स्थानीय सरकारले। र अब त्यो किसानहरूलाई पनि स्थानीय स्तरको त्यो जुन सामान चाहिँ उत्पादन गरेको सट्टा सब्सिडी दिनु पऱ्यो, केही प्रोत्साहन गर्नु पऱ्यो क्या। त्यो गरेपछि राम्रै हुन्छ।
अहिलेसम्म त्यस्तो स्थानीय तहले गरेको देख्नुहुन्छ कि हुँदैन? देखि
खै तालिम सालिम त दिया होला, त्यस्तो मैले देखाएको छैन, त्यो गर्नुपर्छ। अब जुन जोन सोन छ, जोनले अनुदान दिन्छ भन्छन्, अब भटमास जोन, सुन्तला जोन छ होइन, रैथाने बालीको पनि हामीले संरक्षण गर्नुपर्छ। कोदोको पनि जोन गर्नुपऱ्यो त, भटमासको होइन।
हजुर।
अब मार्केटमा राम्रो क्वालिटी गर्ने, अनि त्यसपछि त्यो अलि राम्रो खालको उत्पादन गरेपछि बजारमा लिनको लागि खास समस्या छैन।
नेता भएपछि व्यवसाय गरेर पनि राजनीति गर्न सकिन्छ भन्ने नै हो।
हो, म पहिल्यैदेखि गर्थेँ। पहिला मैले सुरुमा मैनबत्ती उद्योग पनि खोलेँ, बत्ती नहुने बेला, त्यति बेला धेरै चलाएको मैले होइन।
हजुर।
र त्यसै बस्नुहुन्न, त्यसै बसेपछि अब घरमा पनि के भन्छन् त्यो आय स्रोत हुँदैन होइन।
हजुर हो।
खानातिर महिलाहरूले मिठो मिठो बनाउने खाने, पुरुषले खाइदिने, अब उत्पादन हुँदैन, त्यो घट्ने कुरा हो। अब त्यसलाई व्यवसायतिर सबै घर परिवार मिलेपछि घर बन्ने हो र देश पनि अब त्यस्तै सबैले गरेपछि देश बन्ने त समाज बन्ने हो होइन।
हजुर।
त्यस कारणले राजनीति गर्ने मान्छेहरूले त्यसै खाली नबसौँ, हामी उदाहरणीय बनौँ, हामीलाई हेरेर अरू सिक्ने त हुन् होइन।
हो हो एकदम।
हामी नमुना पात्र हुनुपर्छ भन्ने मेरो सोचाइ हो। नमुना पात्र हुने गर्ने रोल मोडल हामी सबै हुनुपर्छ राजनीति गर्ने मान्छेहरू। अहिले नेतृत्व गर्नेहरूप्रति वितृष्णै छ जनताको। अब धेरै सबै नराम्रो गर्ने त छैन, राम्रो गर्ने पनि छन्, तर पनि अहिलेको यो जुन वातावरण छ त्यसमा जनताहरू सन्तुष्ट हुनुहुन्न। हामीले सन्तुष्टि दिलाउनुको लागि हामीले पनि मेहनत गर्नु पर्यो। त्यो के देखाएको छ भने जनताले अब गाउँपालिकासम्म गाडी छ, हिजो चप्पल नलाइन, चप्पलै नलाउन सक्ने मान्छे अहिले गाडीमा गुडिया गुडिया छ, विकास छैन। तपाईँको डोजर छन्, डोजर आएछ, मोबाइल हात हातमा छन्, भैँसी बाख्रो बेचेर मोबाइल किनेका छन्, रिचार्ज हालेका छन् होइन।
हजुर।
अब गाडीमा तेल हालेका छन्। मान्छे अब लाइफ स्टाइलै फरक भएको छ नेतृत्व गर्ने मान्छेको होइन। त्यो कहाँबाट आयो त पैसा?
अलि सुरुमा हामी अलिक यो 64तिर हामी फर्किँदाखेरि क्या, जस्तो तपाईँ त्यति बेला संविधान सभाको सदस्य, जाजरकोटमा केही मिडियाहरूसँग साझा सवाल जस्ता म पनि कुराकानी गर्दाखेरि जाजरकोटमा धेरै गर्ने कुरा चाहिँ हामीले चाहिँ अगाडि बढाएका थियौँ।
हजुर हो
त्यति बेला कै अहिलेको पनि जाजरकोटबाट मान्ने हुनुहुन्छ, पूर्व मन्त्री पनि हुनुहुन्छ शक्ति बस्नेतहरू, तपाईँहरू बस्दाखेरि जाजरकोट धेरै सम्भावना छन्, गर्न सकिन्छ भन्दाखेरि ए यस्तै यस्तै कुराले चाहिँ जाजरकोटलाई अझै रूपान्तरण गर्न सकिन्छ भन्ने सन्देश पनि हो जस्तो हामीलाई लाग्छ।
हो हो हो
नेताले काम गर्दैनन्, नेताले चाहिँ त्यत्तिकै बसेर खाइरहेका छन्, उनीहरूले चाहिँ बस्सार गर्छन्, पैसा धेरै कमाइसक्यो भन्ने कुरालाई चाहिँ नेताले भएर पनि काम गर्नुपर्छ भन्ने एउटा सन्देश हो। अब त्यो त्यति बेला फर्किँदाखेरि त संविधान सभा को सदस्य बन्दाखेरि तपाईँले जाजरकोट देखेको सपना अहिले प्रयोग त गरिरहनु भएको छैन कहिले?
त्यो संविधान सभाको सदस्य भइयो, संविधान बनाउने जिम्मेवारी थियो मेरो। मैले संविधान बनाउँदाखेरि आफ्नो क्यापेसिटीले भ्याए जति जनताका सवालहरूमा छलफलमा भाग लिएँ होइन। संविधान बन्यो, सबैको मेहनतले बन्यो होइन, मेरो पनि मेहनत थियो त्यसमा।
हजुर हो।
महिला मैत्री गर्ने, महिला अधिकारहरू धेरै आएछ होइन। हाम्रो पछाडिको क्षेत्रको सवालको बारेमा गरियो। विकासको दृष्टिकोणले पनि अहिले भएकै छ, तर मानवीय विकासको हिसाबले अझै हामीले गर्नुपर्छ भन्ने कुरो हो। हो, त्यसको साउन 15बाट हो। अनि सबैले खान पाउनुहुन्छ, सेलरोटी छ, अर्ग्यानिक कोदाको रोटी, त्यसको सिमीहरूको तरकारी, चना होइन, र मुख्यतया सेलरोटी हाल्छौँ। सबैलाई यो उपलब्ध छ, सेवा छ, जसले पनि खान पाउनुहुन्छ। अब सबैले प्रतिक्रिया मिठो छ छैन बहिनी, मिठो छ होइन, मिठो छ भन्नुहुन्छ सबैले। मैले त्यही क्वालिटीको दिइरहेको छु।
रोटी पनि कस्तो राम्रो हाल्नु भएको छ।
अनि अरू दिदीबहिनीहरूलाई पनि व्यवसाय सानोतिनो व्यवसायबाट सुरु गर्नु, ठुलो व्यवसायले डुबाउन सक्छ अनुभव भएन भने, पछि बढाउन सकियो। सानोबाट सुरु गरौँ, लगानी थोरैले पनि गर्न सकिन्छ। यो लगानी धेरै छैन नि यसमा सानो लगानीबाटै हुन्छ। अब 10 किलो चामल दिनमा गऱ्यो भनेपछि 10 किलो चामल 500 लाग्ला पैसा होइन। त्यसपछि तेल 4-5 2 लिटर घिउ त्यस्तै एक आधा केजी त्यस्तै भए हुन्छ। त्यति थोरै हो लगानी, त्यहीँबाट गर्न सकिन्छ। ठाउँ ठाउँको दिदीबहिनीहरूले यो गर्न सक्नुहुन्छ। देशभरिमा एक ठाउँ, एक जिल्लामा, नगरपालिकामा, गाउँपालिकामा एउटा एउटा चल्छ यो।
जिन्दगी यसो हेर्दाखेरि ठिकठाकै चलिरहेको थियो तपाईँको पनि, तर कसरी चाहिँ व्यवसाय गरौँ भन्ने सोच चाहिँ जाग्यो त?
यो जिन्दगी त यस्तो हो, बसी बसी खाएपछि नराम्रो दिमाग खेल्छ।
हजुर
मैले त केही गर्नुपर्छ, मेहनत गरिराख्नुपर्छ, आफ्नो दिमाग खाली राख्ने, हात उसलाई दुःख दिने गरेपछि आफूलाई राम्रो हुन्छ भनेर मलाई त्यस्तो लागेरै गरेको। यस्तो दुःखै पाएर गरेको पनि होइन, होइन, अरूले सिकुन् भन्नको लागि हो।
हजुर
जिन्दगी त बुढाले तलब दियो, छोराले दियो, अर्काले दियो, अरूसँग मागेर खान पनि सकिन्छ होइन।
हजुर।
तर त्यो नगरेर आफ्नै मेहनतले खाऊँ, अरूले पनि सिकुन् भन्ने हो। अब यो बिहानखेरि दुःख हुन्छ मलाई, अहिले खास केही छैन दुःख। बिहानखेरि सेलरोटी हाल्दाखेरि हो म बानी परिसकेँ पहिले।
राजनीति गरिरहेका नेताहरूलाई के सन्देश दिनुहुन्छ त?
अब धेरैजनाले राम्रै भन्नुहुन्छ, तपाईँले राम्रो गर्नुभयो भन्नुहुन्छ। राजनीति गर्ने मान्छे पनि इमान्दार कार्यकर्ताहरूले दुःखै पाउनु भएको छ। अब के गरौँ हामी, कसो गरौँ, कसरी आफ्नो जीवन निर्वाह गर्ने भन्ने पनि दुःखै छ। भ्रष्टाचार गर्नेलाई मात्रै सजिलो छ, यो कामतिर ध्यान छैन होइन।
हजुर,
अब इमान्दार कार्यकर्ताहरूलाई त दुःखै छ, आफ्नो जीवन निर्वाह कसरी गर्ने, परिवारको जीवन निर्वाह कसरी गर्ने। अब माथि पुगे मान्छे तल यो सेलरोटी हाल्यो भने लाजै हुन्छ कि भन्ने खालको छ। हाम्रो कामलाई सम्मान नगरेर लाज मानिराख्नु भएको छ होइन। त्यो नगरेर राजनीतिक दलले कामलाई सम्मान गर्नुहोस् र सबैले म जस्तै काम गर्नुहोस्, हाम्रो देश बन्छ।
हजुर।
हामी पनि भ्रष्टाचार गर्नु पर्दैन, आफ्नो मेहनतको दुःखको फल खानुपर्छ, राम्रो हुन्छ।
हामी आत्मनिर्भर भयो भने
हामी आत्मनिर्भर भयो भने देश पनि आत्मनिर्भर हुन्छ। सानो कामलाई पनि सम्मान गरौँ। अरू देशमा सानो कामलाई पनि सम्मान गरेको छ, काम सम्मान हो भने कसैले काम गर्यो भनेपछि गिल्ली गर्ने, एउटाको कमाइ 100 जना सुती सुती खाने, अनि भ्रष्टाचार त्यसरी हुन्छ। त्यस कारणले सबैले काम गरौँ।
त्यसो भए यहाँ चाहिँ अहिले तपाईँको यो पसल सानो भए पनि तर अर्ग्यानिक चिजको लागि ठुलो छ।
ठुलो छ, अब सेल हुन्छ।
अब यो भिडियो हेर्ने दर्शकहरूले तपाईँलाई कसरी भेट्न सक्छन् त? यहाँ कहाँनिर आएर चाहिँ खाने हो त यो सदरमुकामको चाहिँ?
यो तपाईँ पाइला एफएमको नजिकै छ।
हजुर हजुर
टिनले अब भूकम्पले घर फालेकोलाई टिनले छोएर बनाएका छौँ।
हजुर।
अनि पाइला एफएम नजिकै कृषि कार्यालयको नजिकमा छ, यही रोडमा रामजानकी टोलमा छ। अब बिहान बेलुकी मेरो 7 बजेबाट सेलको सेवा हुन्छ, तल पकाइराखेको हुन्छु, माथि पनि हुन्छ, आएर लिन सक्नुहुन्छ, खान सक्नुहुन्छ।
अरू केही भन्नुहुन्छ अन्त्यमा यो भिडियो चाहिँ?
ल, यो भिडियो बनाउने भाइलाई धेरै धेरै धन्यवाद। मेरो यो कामलाई सम्मान गर्नुपर्छ भनेर भिडियो खिच्नु भएको छ। र अरूलाई पनि सबै के भन्छन्, यो हाम्रो ग्राहकहरू भयो, हाम्रो जनताहरू सबैलाई मेहनत गरौँ, सबैले लाज नमानौँ मेहनत गर्न, कामलाई सम्मान गरौँ। र राजनीति गर्ने नेतृत्वहरूलाई पनि केही काम गरौँ है, त्यति बसेर नखाउँ, भ्रष्टाचारीको बिल्ला नलगाउँ। नेतृत्वमा अहिले नराम्रो छाप छ, त्यसलाई चिरफार गर्नको लागि, देश बनाउनुको लागि पनि हामी सबै जुटौँ भन्ने सन्देश दिन्छु। हस्, धन्यवाद।